सम्पूर्ण साथीहरूमा नमस्कार। सबै साथीहरूलाई चाहिँ आजको यो सेसनमा स्वागत गर्न चाहन्छु। हामी नमुना सेट 3 लिएर आएका छौँ। अध्यापन अनुमति पत्र तपाईँको माध्यमिक तह र मावि र निमाविको तपाईँले दिँदै हुनुहुन्छ भने 50वटा नमुना सेट ल्याएर आएका छौँ। सबै साथीहरूले भिडियोलाई लाइक गरिदिनुहोस् है। अनिवार्य तपाईँले भिडियो हेर्दै हुनुहुन्छ प्लिज यो लाइक चाहिँ गरिदिनु होला र तपाईँले भिडियो कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र तपाईँ रेडी हुनुहुन्छ भने रेडी भनेर लेख्नुहोस् र 1 देखि 50 सम्म कपीमा चाहिँ तपाईँहरूले सार्नुहोला है। 1 देखि 50 सम्म तपाईँहरूले कपीमा सार्नुहोला र त्यसको सही एन्सर तपाईँ कतिवटा मिलाउनुहुन्छ, 50वटा क्वेसनमा कतिवटा मिलाउनुहुन्छ कमेन्ट गर्नुपर्ने हुन्छ। त्यही भएर 50वटा लेख्नुहोला। ल सुरु गरौँ, ढिला नगरिकन सुरु गरौँ। माध्यमिक तहको लागि र निमावि तहको लागि चाहिँ हामीले यस फेसबुक पेजमा पनि तपाईँले विभिन्न प्रकारका पिडिएफ नोटहरू चाहिँ राखेका हुन्छौँ। तपाईँले सबै साथीहरूले चाहिँ त्यसलाई चाहिँ फलो गरिदिनु होला। माध्यमिक तथा आधारभूत तह शिक्षक लाइसेन्स सम्भावित प्रश्न उत्तर तपाईँको सेट कति छ? 3 छ। ग्रामोफोन कस्तो शैक्षिक सामग्री हो? श्रव्य दृश्य, श्रव्य दृश्य सामग्री कुनै पनि होइन। यो मैले लाइभ क्लासमा पढाएको थिएँ। तपाईँहरू क्लासमा पनि जोडिन चाहनुहुन्छ भने 9844700886 मा चाहिँ तपाईँहरू म्यासेज गरेर भर्ना हुन चाहनुहुन्छ भने भर्ना हुनुहोला। ल कमेन्ट गर्नुहोस् है। एकको क ख ग घ भनेर कमेन्ट नगर्नुहोस्, एकको क ख ग घ भनेर कमेन्ट गर्नु है। ग्रामोफोन भनेको चाहिँ श्रव्य सामग्री हो। क is correct answer. प्रश्न नम्बर 2, सबै विद्यार्थीहरू आम्ने सामने भएर सिक्न सक्ने वातावरण तयार हुने बसाइ तलका मध्ये कुन हो भनेको छ। यु आकारको बसाइ, गोलाकार बसाइ, परम्परागत बसाइ, त्रिकोण आकार बसाइ। कमेन्ट गर्नुहोस् है, सबै साथीहरूले कमेन्ट गर्नुहोस्। यो भनेको चाहिँ यु आकारको बसाइ है। सबै विद्यार्थीहरू आम्ने सामने भएर बस्न सक्ने बसाइ भनेको चाहिँ यु आकारको बसाइ। प्रश्न नम्बर 3, क्रिटिकल पेडागोजी शब्द कसले सर्वप्रथम प्रयोगमा ल्याएका हुन्? टायलर, पाउलो फ्रे, टावा, रुसो। कमेन्ट गर्नुहोस् है, सबै साथीहरूले कमेन्ट गर्नुहोस् है। यसको सही जवाब भनेको चाहिँ पाउलो फ्रे। क्रिटिकल पेडागोजी शब्द प्रयोग गर्ने भनेको चाहिँ पाउलो फ्रे। प्रश्न नम्बर 4, विद्युतीय माध्यमबाट पठाइने चिठी, पत्र, समाचार तथा जानकारीलाई के भनिन्छ? अथवा दददद भनिन्छ, वेब भनिन्छ, इन्टरनेट भनिन्छ, इमेल भनिन्छ, सर्भिस भनिन्छ। कमेन्ट गर्नुहोस्। 4 को क ख ग घ भनेर कमेन्ट गर्नुहोस् न। 4 को क ख ग घ भनेर अन्तिममा कतिवटा मिल्छ तपाईँले कमेन्ट गर्नुपर्ने हुन्छ है। यसको सही जवाब भनेको चाहिँ इमेल हो। विद्युतीय माध्यमबाट पठाइने चिठी, पत्र, समाचारलाई चाहिँ के भनिन्छ? इमेल भनिन्छ। प्रश्न नम्बर 5, तलका मध्ये यी पढाइ कुनबाट गर्न सकिन्छ? डेस्कटपबाट गर्न सकिन्छ कि ल्यापटपबाट गर्न सकिन्छ कि मोबाइलबाट गर्न सकिन्छ कि मुद्रित पाठ्य पुस्तकबाट गर्न सकिन्छ? ल कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर भनेको चाहिँ मुद्रित पाठ्यपुस्तक है। कुनबाट गर्न सकिँदैन हो है, मिस्टेक रहेछ, सकिँदैन है। ल तलका मध्ये यी पढाइ कुन माध्यमबाट गर्न सकिँदैन? यसमा सकिँदैन हो है, सकिँदैन है, सकिँदैन है, झुकिनु होला। यो भनेको चाहिँ मुद्रित पाठ्यपुस्तकबाट सकिँदैन, यो टाइपिङ मिस्टेक भएको रहेछ। प्रश्न नम्बर 6, टेलिभिजनको दर्शक भए जस्तै रेडियोको के हुन्छ? दर्शक हुन्छ कि रेडियोको अनुयायी हुन्छ कि प्राविधिक हुन्छ कि श्रोता हुन्छ? कमेन्ट गर्नुहोस् त। टेलिभिजनको दर्शक भए जस्तै रेडियोको के हुन्छ? कमेन्ट गर्नुहोस् है, फास्ट कमेन्ट गर्नु होला।
यसको सही जवाब भनेको श्रोता। धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ, श्रोता नै हो है। प्रश्न नम्बर तपाईँको 7, 1400 को 25% को 10% कति हुन्छ भनेको छ। तपाईँको हिसाब गर्नुहोला। 30 22, सरी 30 32 35 र 33.33। यसको सही जवाब भनेको चाहिँ 35 हो है। तपाईँको 1400 को 25% को आएको रकमलाई चाहिँ 10%ले तपाईँको हिसाब गर्दा चाहिँ 35 आउँछ। प्रश्न नम्बर तपाईँको 8, दिएका मध्ये कुन एउटा फरक छ भनेको छ। 25, तपाईँको 36, 42, 49 र 64। कमेन्ट गर्नुहोस् है। 25 छ कि 42 छ कि 49 छ कि 64 छ, कमेन्ट गर्नुहोस् त। यसको सही जवाब भनेको चाहिँ सबै के हो? 42 हो। किन भन्नुहुन्छ भन्दा अरू सबै वर्ग सङ्ख्या हुन् भने 42 वर्ग सङ्ख्या होइन है। प्रश्न नम्बर 9, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई ददत बमोजिम निशुल्क ददत पाउने हक हुनेछ। कानुन बमोजिम निशुल्क माध्यमिक शिक्षा हो कि संविधान बमोजिम निशुल्क उच्च शिक्षा हो कि कानुन बमोजिम निशुल्क उच्च शिक्षा हो कि नीति आधारभूत शिक्षा हो? ल कमेन्ट गर्नुहोस् त। यसको सही जवाब भनेको चाहिँ कानुन बमोजिम निशुल्क उच्च शिक्षा। प्रश्न नम्बर 9 को चाहिँ कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ। प्रश्न नम्बर 10, आदर्श शिक्षक शिक्षण केन्द्रको स्थापना कहिले भएको? विक्रमसम्म 2006, विक्रमसम्म 2004, विक्रमसम्म 2028, विक्रमसम्म 2032। कमेन्ट गर्नुहोला। 10 को क ख ग घ भनेर कमेन्ट गर्नुहोस् है। यसको सही जवाब भनेको चाहिँ विक्रमसम्म 2004 सालमा। यसको सही जवाब भनेको के हो? विक्रमसम्म 2004 सालमा। प्रश्न नम्बर 11, शिक्षा नियमावली 2059 मा शिक्षकले कति प्रकारको बिदा पाउने व्यवस्था छ? 5 प्रकारको, 9 प्रकारको, 8 प्रकारको र 10 प्रकारको। कमेन्ट गर्नुहोस् त। ल कमेन्ट गर्नुहोस् है, 10 11 को कमेन्ट गर्नुहोस्। यो भनेको चाहिँ 8 प्रकारको। तपाईँको 9 प्रकारका बिदाहरू रहेका छन् भने 8 प्रकारको चाहिँ बिदा पाउने, जम्मा 9 प्रकारको 8 प्रकारको चाहिँ पाउने व्यवस्था छ है। र तपाईँले कुन कुन बिदा पाइँदैन त्यो कमेन्ट गर्नु होला है। कुन बिदा, पुरुषले कुन बिदा पाउँदैन र महिलाले कुन बिदा पाउँदैन तपाईँले कमेन्ट गर्नुहोस् है। पुरुषले कुन बिदा पाउँदैन र महिलाले कुन बिदा पाउँदैन कमेन्ट गर्नु होला। प्रश्न नम्बर 12, श्रेष्ठ पाठशालाको पहिलो सुपरिवेक्षक को हुन्? पण्डित लोकराज, ख पण्डित रत्नराज उपाध्याय, ग पण्डित नारायण प्रसाद आचार्य, ग पण्डित हेमराज पाण्डे। कमेन्ट गर्नुहोस्। यसको सही जवाब भनेको चाहिँ पण्डित हेमराज पाण्डे है। तपाईँको श्रेष्ठ पाठशालाको चाहिँ सुपरिवेक्षक, श्रेष्ठ पाठशालाको सुपरिवेक्षक को हुन् भन्दा पण्डित हेमराज पाण्डे। प्रश्न नम्बर 13, अन्तर्राष्ट्रिय बाल दिवस कहिले मनाइन्छ? नोभेम्बर 14, सेप्टेम्बर 20, मार्च 9, तपाईको नोभेम्बर 20। कमेन्ट गर्नुहोला। अन्तर्राष्ट्रिय बाल दिवस, महिला दिवस, बाल दिवस फरक हुन्, ख्याल गर्नुहोला है। कमेन्ट गर्नुहोला, 13 को कमेन्ट गर्नुहोला। यसको सही जवाब भनेको चाहिँ नोभेम्बर 20 अन्तर्राष्ट्रिय बाल दिवस। अन्तर्राष्ट्रिय बाल, नेपालमा चाहिँ बाल दिवस भदौ 29 गते मनाइन्छ भने अन्तर्राष्ट्रिय स्तरमा चाहिँ बाल दिवस चाहिँ नोभेम्बर 20 मा मनाइन्छ। प्रश्न नम्बर 14, समाजमा महिला र पुरुषको समान अस्तित्व, समान पहिचान, प्रतिनिधित्व, नीति कानुन र व्यवहारमा समेत समान हुनु, त्यसैगरी स्रोत साधनमाथि समान पहुँच र नियन्त्रण, अधिकार, अवसर र जिम्मेवारी र निर्णय प्रक्रियामा समेत समानता भएको अवस्था दर्शत हो। लैङ्गिक समता, प्राथमिक समानता, लैङ्गिक समानता, घ सकारात्मक समानता। कमेन्ट गर्नुहोस्, एकदमै इम्पोर्टेन्ट प्रश्न। यसको सही जवाब तपाईँले कमेन्ट गर्नुहोला है। प्रश्न नम्बर 14 को सही जवाब भनेको चाहिँ लैङ्गिक समानता। लैङ्गिक समानता, समाजमा महिला र पुरुषको समान अस्तित्व, समान पहिचान, प्रतिनिधित्व, नीति कानुन र व्यवहारमा समेत समानता हुनु, त्यसैगरी स्रोत साधनमाथि समान पहुँच र नियन्त्रण, अधिकार, अवसर र जिम्मेवारी र निर्णय प्रक्रियामा समेत समानता भएको अवस्था भनेको चाहिँ के रहेछ? लैङ्गिक समानता रहेछ भनेर तपाईँहरूले जान्नुहोला। प्रश्न नम्बर 15, साइकोलोजी शब्द कुन भाषाबाट आएको? इटालीबाट आएको कि ग्रिसबाट आएको छ कि इटालियन ल्याटिनबाट आएको कि फ्रेन्चबाट आएको छ? साइकोलोजी शब्द कुन भाषाबाट आएको? इटाली, ग्रिक, ल्याटिन र फ्रेन्च। ल कमेन्ट गर्नुहोला। यसको सही जवाब भनेको चाहिँ ग्रिकबाट हो। धेरै साथीहरूले ल्याटिन भन्नुहुन्छ, त्यो गलत हो है, ग्रिकबाट हो। साइकोलोजी शब्द चाहिँ ग्रिकबाट आएको थियो। साइकोलोजी शब्द चाहिँ कहाँबाट? ग्रिकबाट आएको है। प्रश्न नम्बर 16, मनोविज्ञान भनेको व्यवहारको विज्ञान हो, यो भनेको कसको? Watson, Dugald, Skinner, Pillsbury. Comment गर्नुहोस्, मनोविज्ञान भनेको व्यवहारको विज्ञान हो, यो भनाइ कसको? कमेन्ट गर्नु, सबै साथीहरूले कमेन्ट गर्नु। मनोविज्ञान भनेको चाहिँ व्यवहारको विज्ञान हो, यो भनाइ कसको? कमेन्ट गर्नु सबै साथीहरूले। यसको सही जवाब भनेको वाट्सन है। मनोविज्ञान भनेको चाहिँ व्यवहारको विज्ञान हो भनेर कसले भनेका छन् भन्दा वाट्सनले भनेका छन्। मनोविज्ञान व्यवहारको विज्ञान हो भनेर कसले भनेका छन्? वाट्सनले भनेका छन्। प्रश्न नम्बर 17, मानव वृद्धिको अवधारणामा कुन विशेषता असम्बन्धित छ? हेर्नुहोस् है, मानव वृद्धिको अवधारणामा कुन विशेषता असम्बन्धित छ? क परिपक्वता र सिकाइ दुवैसँग सम्बन्धित छ। ख नापेर जोखेर मापन गर्न सकिन्छ। ग निश्चित समयपछि रोकिन्छ। वृद्धि विकासको पूर्वाधार हो। कमेन्ट गर्नुहोस्। 17 को एकदमै इम्पोर्टेन्ट प्रश्न। 17 को सबै धेरै साथीले कमेन्ट गर्नुभएको छ। परिपक्वता र सिकाइ दुवैसँग सम्बन्धित छ, यो भनाइ चाहिँ मिल्दैन है। परिपक्वता, मानव वृद्धि भनेको चाहिँ परिपक्वता र सिकाइ दुवैसँग चाहिँ सम्बन्धित हुँदैन।
प्रश्न नम्बर 18, विद्यालयको शिक्षण सिकाइ क्रियाकलाप प्रक्रियालाई विद्यालयको शिक्षण सिकाइ प्रक्रियालाई व्यवस्थित र प्रभावकारी ढङ्गले सञ्चालन गर्न गरिने योजनालाई के भनिन्छ? व्यावहारिक योजना, प्रारम्भिक योजना, शैक्षणिक योजना, शैक्षिक योजना। ल कमेन्ट गर्नुहोस्। यो भनेको चाहिँ शैक्षणिक योजना है, शैक्षणिक योजना। शैक्षिक योजना र शैक्षणिक योजना मैले क्लासमा पढाइसकेको छु, ध्यान दिनु होला, त्यो कुरालाई चाहिँ एकदम फोकस गर्नु होला। विद्यालयको शिक्षण सिकाइ क्रियाकलापलाई व्यवस्थित र प्रभावकारी ढङ्गले सञ्चालन गर्न गरिने योजना के भनिन्छ? शैक्षणिक योजना भनिन्छ। प्रश्न नम्बर 19, शैक्षणिक योजनाको उदाहरणमा कुन गलत छ? एकाइ योजना, वार्षिक कार्य योजना, दैनिक कार्यतालिका, आवधिक योजना। त्यो मैले धेरै पढाएको छु है, तपाईँले ख्याल गर्नुभएको छ कि नै कमेन्ट गर्नुहोला। यसको सही जवाब भनेको चाहिँ आवधिक योजना मिल्दैन। शैक्षणिक योजनाको उदाहरणमा कुन मिल्दैन भन्दा बित्तिकै आवधिक योजना मिल्दैन। प्रश्न नम्बर 20, विद्यालय सुधार योजनाको कार्यान्वयन स्थल कुन हो भनेको छ। विद्यालय सुधार योजनाको स्थानीय तह हो कि समुदाय हो कि वडा हो कि विद्यालय हो? कमेन्ट गर्नुहोस् त। विद्यालय सुधार योजनाको कार्यान्वयन स्थल कहाँ हो त? कमेन्ट गर्नुहोस्। यसको सही जवाब भनेको चाहिँ विद्यालय नै हो। विद्यालय सुधार योजनाको कार्यान्वयन स्थल कहाँ हो भन्दा विद्यालय नै हो। प्रश्न नम्बर हामी कतिमा छौँ? 21मा छौँ। शिक्षा महाविद्यालय कुन आयोगको सिफारिसमा खोलिएको हुन्छ, खोलिएको हो भनेर लेख्नुहुन्छ। राष्ट्रिय शिक्षा पद्धति योजना 2028, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049, राष्ट्रिय शिक्षा आयोग 2011, घ उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055। कमेन्ट गर्नुहोस् 21 को। यसको सही जवाब कति हो? राष्ट्रिय शिक्षा आयोग 2011, राष्ट्रिय शिक्षा आयोग 2011। महाविद्यालय, शिक्षा महाविद्यालय चाहिँ खोलेको कसले रहेछ? 11ले रहेछ, तपाईँले जान्नु होला। प्रश्न नम्बर 22, अङ्ग्रेजी भाषा तालिम केन्द्रको स्थापना कुन दात्री निकायको सहयोगमा स्थापना गरिएको? अङ्ग्रेजी भाषा तालिम केन्द्रको स्थापना कुन दात्री निकायको सहयोगमा स्थापना गरिएको? क ब्रिटिस काउन्सिल, ख जाइका, ग विश्व बैंक, ग एसियाली विकास बैंक। कमेन्ट गर्नुहोस्, 22 को कमेन्ट गर्नुहोस्। यसको सही जवाब भनेको चाहिँ के हो? ब्रिटिस काउन्सिल। ब्रिटिस काउन्सिल अङ्ग्रेजी भाषा तालिम केन्द्रको स्थापना गर्ने भनेको चाहिँ अङ्ग्रेजी, ब्रिटिस अङ्ग्रेजी सम्झिनुहोस्, सजिलो छ। प्रश्न नम्बर 23, शिक्षकलाई तालिमका लागि अनिवार्य गर्ने प्रावधान कसले ल्याएको? राष्ट्रिय शिक्षा पद्धति 2028, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049, राष्ट्रिय शिक्षा आयोग 2011, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055। कमेन्ट गर्नुहोस्, 23 को सही जवाब तपाईँहरूले कमेन्ट गर्नुहोला। राष्ट्रिय शिक्षा पद्धति योजना 2028 शिक्षकलाई तालिम अनिवार्य गराइदिएको भनेको चाहिँ कसले रहेछ? राष्ट्रिय शिक्षा पद्धति योजना 2028 ले।
राष्ट्रिय शिक्षा पद्धति योजना 2028 ले शिक्षकहरूको लागि तालिम अनिवार्य गराइदिएको रहेछ भनेर तपाईँहरूले जान्नुभयो। गुणस्तरीय शिक्षाको मुख्य तत्त्व कुन हो? गुणस्तरीय नेतृत्व, गुणस्तरीय सिकारु, गुणस्तरीय शिक्षक, माथिका सबै। कमेन्ट गर्नुहोस् 24 को। ल, यसको सही जवाब भनेको चाहिँ 24 को माथिका सबै। धेरै साथीले कमेन्ट गर्नुभएको छ, धेरैले मिलाउनु भएको छ। गुणस्तरीय शिक्षाको प्रमुख तत्त्व भनेर चाहिँ माथिका सबैलाई चिनिन्छ। प्रश्न नम्बर 25, शिक्षकको दुई पटक भन्दा बढी तलब वृद्धि रोका गर्ने हक कसलाई हुन्छ? शिक्षकको दुई पटक भन्दा बढी तलब वृद्धि रोका गर्ने हक कसलाई हुन्छ? इकाइ प्रमुख, प्रधानाध्यापक, सम्बन्धित निर्देशक, व्यवस्थापन समिति। कमेन्ट गर्नुहोस् 25 को। यसको सही जवाब भनेको चाहिँ व्यवस्थापन समिति। शिक्षकको दुई पटक भन्दा बढी तलब वृद्धि रोका गर्ने हक भनेको चाहिँ विद्यालय व्यवस्थापन समितिलाई हुन्छ। हामीसँग धेरै प्रश्नहरू छन्, तपाईँको धेरै प्रश्नहरू छन् है। तपाईँको यो धेरै प्रश्नहरू चाहिँ हामी थप 25वटा क्वेसनहरू चाहिँ हामीले भोलि गर्छौँ है। थप 25वटा क्वेसनहरू चाहिँ हामीले भोलि गर्छौँ। त्यही भएर सबै साथीहरूले भिडियोलाई अन्तिमसम्म 25वटा क्वेसनमा कतिवटा मिलाउनु भयो, लगभग तपाईँले 14वटा मिलाउनु भयो भने, 13वटा मिलाउनु भयो भने, 13 दुना 26, 13वटा मिलाउनु भयो भने तपाईँ पास हुन्छ, नत्र फेल हुनुहुन्छ। त्यही भएर कतिवटा मिलाउनु भयो त्यो पनि कमेन्ट गर्नु होला है त, कतिवटा मिलाउनु भयो। र यति बेलासम्म समय दिनुभयो त्यसको लागि thank you. भोलि पनि हामी ठिक तपाईँको यही समयमा चाहिँ हामी उपस्थित हुनेछौँ। सबै साथीले भिडियोलाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नुभयो भने हामी तपाईँको मोबाइलमा नोटिफिकेसन आउँछ र हामीले तपाईँलाई सधैँ फ्रीमा तपाईँको यो अध्यापन अनुमति पत्रमा चाहिँ जोड्छौँ। हस्, thank you so much.